मेरे सिर पर रख दो भोले अपने ये दोनों हाथ। देना हो तो दीजिए जन्म जन्म का साथ।
देना हो तो दीजिए जन्म जन्म का साथ।
परायण नमः। ॐ श्री साई वरदाय नमः। ॐ श्री सत्पुरुषाय नमः। ॐ श्री सद्गुणात्मने नमः। ॐ श्री साधुवरदाय नमः। ॐ श्री साई साधुजनपोषणाय नमः। ॐ श्री सर्वज्ञाय नमः। ॐ श्री साई सर्वजनप्रियाय नमः। ॐ श्री साई सर्वशक्तिमूर्ताय नमः। ॐ श्री साई सर्वेशाय नमः। ॐ श्री साई सर्वसंपरित्यागिणे नमः। ॐ श्री सर्वन्तर्यामिने नमः। ॐ श्री साई महात्मने नमः। ॐ श्री साई महेश्वर रूपाय नमः। ॐ श्री साई पर्तिग्राममुद्भवाय नमः। ॐ श्री साई पर्तिक्षेत्र निवासिने नमः। ॐ श्री साई यसकाई श्री साई वासिने नमः। ॐ श्री साई जोडी आदि पल्लव सोमप्पाय नमः। ॐ श्री साई भारद्वाज ऋषिगोत्राय नमः। ॐ श्री साई भक्तवत्सलाय नमः। ॐ श्री साई आपन्त्रात्मने नमः। ॐ श्री साई अवतारमूर्ताय नमः। ॐ श्री साई सर्वभयनिवारिणे नमः। ॐ श्री साई आपस्तबन्धवसूत्राय नमः। ॐ श्री साई अभयप्रदाय नमः। ॐ श्री साई रत्नाकरवंशोद्भवाय नमः। ॐ श्री साई श्री साई अभयदशोत्तराय नमः। ॐ श्री साई शङ्कराय नमः। ॐ श्री साई मूर्ताय नमः। ॐ श्री साई चित्रवटी तटपुट्टपर्ति।
Hello, check. Hello, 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 hello. Hello, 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 check. Hello, hello, hello. Hello, check. Hello, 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 hello. Hello, hello. Hello, check. Hello. Hello, hello, hello. Hello, hello.
मैले अघि तपाईँहरूलाई भनिगएँ, अब यहाँ पुस्तकमा भएको सबै बताउँदाखेरि त तपाईँहरूले भनेभन्दा बढी समय
चुन्नी नलगाऊ, जाऊ स्वेटर मात्रै लगाएर आऊ।
पुरेलको काका छ, पुरेलको काका।
मेरो सिरानी होस् तिम्रो, तिम्रो मायाले।
एकदमै म हजुरहरू समक्ष एकदमै धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त हजुरहरूले मलाई निम्ताउनु भयो र सर्वप्रथम म हजुरहरू समक्ष मेरो परिचय साँच्न चाहन्छु। मेरो नाम आसिफ राई हो र म जोरबङ्गलोदेखि आएको हो।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो।
र आज अब अप्पर कलेजभेली पुरानो गाउँमा महाशिवरात्रि भव्य रूपमा भइरहेको छ। अनि यो पूजा यहाँ कसरी भयो त भन्दाखेरि 1977मा यो मन्दिर स्थापित भएको हो। र यो डाँडामा पहिला चाहिँ यो डाँडामा के थियो, 1977 सालदेखि पछाडि के थियो भन्दाखेरि यहाँनिर दसैँ तिहारमा ब्रिटिसको टाइममा एउटा लिङ्गे पिङ बनाइदिन्थ्यो लेबरहरूको लागि है। त्यो लिङ्गे पिङ खेलोस् भनेर ब्रिटिसहरूले एउटा डोरीको लिङ्गे पिङ बनाइदिन्थ्यो यो डाँडामा। अन्त यहाँनिर यो डाँडामा जो पनि आउँछ, अलिक नराम्रो कुरोहरू, एकदम नराम्रो वचनहरू यो डाँडाबाट बोल्दाखेरि चाहिँ सुन्ने। त्यसले गर्दाखेरि अप्पर कलेजभेली निवासी श्री तुलसी राईले यहाँनिर एउटा 1977मा एउटा हेर्ने कोर्नेले एउटा भगवानको एउटा बास भयो भने राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले एउटा उहाँको अगुवाईमा यहाँ चाहिँ यो मन्दिर स्थापित भएको हो। र 1977 सालदेखि यता गएर यो मन्दिर के भयो भन्दाखेरि एउटा पहिला चारपट्टे टिन, यस्तो टिनहरूको थियो, काठहरूको थियो, त्यो पुजारी तेलको टिनले बनाएको थियो। पछिबाट उहाँकै कोसिसले, उहाँकै सबै कुरोले गर्दाखेरि यो मन्दिरलाई 1997 सालमा चाहिँ उहाँकै आफ्नो निजी है उयो गरेर चाहिँ उहाँले यो मन्दिर सिमेन्टको एउटा बनाइदिनु भयो। यो मन्दिर चाहिँ अब सार्वजनिक हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि यहाँ अहिले सबै हर साल यसरी प्रोग्रामहरू हुन्छ सानो सानो नानीहरूको।
हर साल तपाईँहरूले। हजुर,
तर उहाँको अनुभव, उहाँको अब नहुँदा चाहिँ हामीलाई अब अलिकति नमिठै लाग्छ है, आज उहाँ नहुँदा।
अलि हजुर, आज उहाँ नहुँदा हजुर, उहाँ हुनुहुन्न।
र पनि हामीले सानो सानो नानीहरू, बाल विकासको नानीहरू लिएर हामी यो प्रोग्रामहरू गर्छौँ।
हजुर हजुर
यो प्रोग्राम गर्नुको कारण चाहिँ के भन्दा अहिलेको यो समयमा चाहिँ नानीहरूले अब यो सङ्गीत क्षेत्रमा चाहिँ एकदमै राम्रो हो।
हजुर, एकदमै पछाडि।
यो सङ्गीत क्षेत्र चाहिँ भगवानको पालोदेखि नै सँगसँगै यो सङ्गीत क्षेत्र पनि आएको र हामीले एउटा सानो सानो नानीहरूलाई स्टेज फेस गरायौँ भने अलिकति राम्रो हुन्छ कि भन्ने हाम्रो चाहिँ जमर्को हो। र यो पूजालाई पनि अझै, यो पूजाको अझै उत्साहित, अझै राम्रोको लागि हामीले यो सानसानो प्रोग्रामहरू गर्छौँ है। त्यसले गर्दाखेरि चाहिँ सबै हेरी
आज तपाईँहरूले यहाँ सांगीतिक प्रोग्राम पनि राख्नुभएको छ, भजनहरू है।
हजुर हजुर भजन कीर्तन हुँदैछ।
हजुर हजुर,
अन्त त्यसले गर्दाखेरि हामी सबै कलेज भेलीको मिलेर, पुरानो गाउँको मिलेर यो हामीले आज पूजा गरिरहेका छौँ।
यस
र हर वर्ष गर्छौँ यसरी नै। यहाँ छेउमा कृष्णको मन्दिर पनि छ, त्यस्तै आवश्यक हुने जहाँ कारणले गर्दा कृष्णको मन्दिर पनि हामीले यहाँनिर निर्माण गर्नु पर्यो।
हजुर।
अब कृष्णको मन्दिर चाहिँ कुन सालमा भयो भन्दाखेरि 13 तारिक 9 महिना 98 सालमा यहाँ कृष्णको स्थापित भयो। पूजा अहिले भव्य रूपमा भएर जान्छ। त्यसले गर्दा अब यो च्यानलतिर हामीले यो गरिरहेको छौँ। कसैले अब उयो गर्नुभयो भने तपाईँहरू हेर्नु आउनुहुन्छ यहाँनिर हाम्रो कलेजभेल्लीमा। अब ऱ्याम्बो फल्स भन्ने पनि यिनै हो, इन्द्रेणी फल्स घुम्दा यो मन्दिरहरूलाई पनि दर्शन गरिदिने।
हजुर।
हामी अर्गनाइजेसन कमिटीद्वारा तपाईँहरूलाई यही हामी Welcome गर्दछौँ।
मोस्ट welcome गर्नुहुन्छ तपाईँहरूले। अन्त।